मेरो पनि बाबु यस्तो अवस्था छ, म एकदम दुखीमा छु, पल पल मरेर बाँचेको छु होइन। अब यस्तो मान्छेलाई बचाएर भोलि फेरि नमार्नुहोस् भन्ने कुरा पनि भयो कि है। मैले यस्तै पनि भनेँ। अनि म एकदम पीडितमा छु, म एकदम मरेको मान्छे हो, अब हजुरले बचाउने भन्नुहुन्छ होइन, बचाएपछि चाहिँ पछि चाहिँ अब नमार्नुहोस् है भनेर भने मैले। अनि उहाँले पनि हुन्छ भनेर भन्नुभयो। अनि राम्रै कुराकानी भयो है।
एउटा बेसहारा मान्छेलाई सहारा दिएको, अहिले बसिरहेको छ, सँगै छ।
तपाईँको त्यही महानताले त तानेर हामी फेरि यहाँ आइपुग्यौँ नि।
हजुर।
मेरो दुःख यस्तो यस्तो छ होइन, म भनेको धेरै पीडित भएको मान्छे हो, हजुर के गर्नुहुन्छ भनेर सोधेँ। अनि उहाँले भन्नुभयो म त्यस्तो केही भन्दिनँ होइन, म पनि तिम्रो माया छोरोको तिम्रो माया पनि मलाई धेरै लाग्छ, अनि तिमीलाई म जिन्दगीभर नै साथ दिन्छु भनेर भन्नुभयो।
त्यस्तै भन्नुभएको थियो।
हो,
उहाँले परिवार नियोजन गर्नुभएको छ, उहाँबाट बच्चा हुँदैन भन्ने कुरो
थाहा थियो सबै, थाहा भइवरी नै उ गरे। खाना पनि खाँदैन उसलाई, जे माग्यो उसको आँखामा आँसु देख्नै मन लाग्दैन क्या। उसले मागेको अब भित्रै इसाराले गर्छ होइन, इसारा गरेपछि मैले अनि बुझेर ल्याइदिनु पर्छ क्या यसको भाषा।
एकचोटि
हामीसँग बस्ने मान्छेले मात्रै यसको भाषा बुझे हुन्छ, यसलाई फाल्टु अरू कसैलाई पनि थाहा छैन क्या। यसले के माग्यो, के गर्दैछ, कसो गर्दैछ, सबै थाहा हुन्छ क्या हामीलाई चाहिँ।
तपाईँ बुझ्नुहुन्छ।
श्रीमान श्रीमतीमा चाहिँ अति माया छ कि, अब हाम्रो माया चाहिँ अब सायद कसैको छैन होला जस्तो लाग्छ होइन। अब हुनु त जसको पनि भइहाल्छ होइन, हाम्रो सम्बन्धमा चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, एउटा उदाहरणीय पात्रको रूपमा हुनुहुन्छ तपाईँहरू, अझ विशेष गरी तपाईँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल आज फरक विषय प्रसङ्ग र विषयवस्तुको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, यसभन्दा अगाडि हामीले विशाल तामाङको एउटा भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गरेका थियौँ। उनको भिडियो सामग्री प्रस्तुत गरिसकेपछि हामीलाई एउटा अभाव खड्कियो। खासमा विशाल र उनको मम्मीलाई स्वीकार गरेर बस्नुभएका एकजना व्यक्तित्व रमेश खत्री हुनुहुन्छ। हामीले उहाँसँग पनि भेट्ने जमर्को मिलायौँ र यो साँझ पख उहाँ कामबाट फर्किसकेपछि अहिले हामी यो पारिवारिक जमघटमा छौँ। अहिले चाहिँ हामी विशालको परिवारसँग छौँ। विशाल छन् हामीसँग, उहाँको मम्मी र उहाँको बाबा रमेश खत्री हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गर्छौँ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त काममा जानुभएको थियो, यसभन्दा अगाडि हामीले दिदीसँग गफ गरेको थियौँ। आराम हुनुहुन्छ?
एकदम आरामै।
कता चलिरहेछ अहिले काम?
काम बालकोटतिर।
ए, बालकोटतिर चलिरहेछ।
हजुर।
कतिको माया लाग्छ विशालको?
माया त लागिहाल्छ नि, अब यत्रो वर्ष सँगै बसेको छ होइन, माया त लाग्छ।
कति वर्ष भयो सँगै बस्नु भयो?
भयो 3-4 वर्ष।
3-4 वर्ष भयो।
3 वर्ष पुरा हुन लाग्यो।
तपाईँहरूले विवाह गर्दाखेरि कस्तो अवस्था थियो विशालको?
अवस्था त कस्तो हुनु, सानै थियो होइन, जेको आवाज आए पनि लड्थ्यो पुर्लुक पुर्लुक, खाना आफू खाँदैन थियो, अरूले खुवाइदिनु पर्थ्यो, त्यस्तै थियो सानोमा। अहिले अलिअलि परिवर्तन हुँदै आइरहेछ।
तपाईँलाई थाहा थियो उसको अवस्थाको बारेमा?
थाहा थियो पहिले पनि,
देखेरै।
देखेरै उहाँलाई विवाह गर्नु।
देखेरै थाहा भई भई ल्याएको हो।
परिवारबाट कुनै अब्जेक्सन अथवा त्यस्तो रोकावट केही भएन तपाईँको?
भएन, कसैले पनि केही पनि भनेन, अहिलेसम्म भनेको छैन कसैले केही पनि। घर पनि गइयो होइन, घरमा अनि बसियो 15-20 दिन आइयो। तर अब भन्न त भनिहाल्छन् नि मान्छेहरूले होइन, कुरा काटिहाल्छन् अलिअलि यसो यताउता, त्यस्तो मान्छेले यस्तो गर त्यो गर भन्छ, तर तिनीहरूलाई के थाहा होइन। अब बुझेर ल्याएको हो मैले चाहिँ, अब यस्तै हो, अब सहारा दिन ल्यायो भनौँ न, एउटा बेसहारा मान्छेलाई होइन सहारा दिएको, अहिले बसिरहेको छ, सँगै छ।
त्यही त, त्यही हो है। तपाईँको त्यही महानताले त तानेर हामी फेरि यहाँ आइपुग्यौँ नि।
हजुर।
विशाल के छ? दुःखको साथ भन्नुपर्छ दर्शकवृन्द, कोही बाबु त्यस्ता पनि हुन्छन् जसले जन्म दिएर यो अवस्थामा आफ्नो सन्तानलाई छोडेर जान्छन् भने कुनै यस्तो भगवानको रूपमा यस्ता बाबु पनि देखा पर्छन्।
रमेश खत्री जस्ता यो अवस्थाको परिवारलाई स्वीकार गरेर सहारा दिनको लागि कम्मर कसेर लागेका छन्। एकचोटि फेरि सलाम गर्न चाहन्छौँ र यो कुराकानीलाई फेरि सुरुवात गर्न चाहन्छु। तपाईँहरूको चाहिँ बिचमा प्रेम भयो अनि त्यसपछि विवाह गर्नु भएको हो कि के हो?
त्यस्तै हो, हल्का प्रेम विवाह नि हो।
म तपाईँबाट जान्न चाहेँ कसरी चाहिँ प्रेम, तपाईँहरूको प्रेम उब्जियो अथवा त्यो आँकुरा पलायो?
हजुर, अब कसरी भन्नु, त्यस्तै फोनमा कन्ट्याक्ट होइन, अनि त्यस्तै भेट्यौँ बोल्यौँ, त्यस्तै हो, त्यस्तैमा।
छोरीको विवाह भइसकेको थियो, तपाईँहरू भएको थिएन होला है?
भएको थिएन, भर्खरै
विवाह पनि तपाईँले नै गरिदिनु भयो?
होइन, उतैबाट
ए, तपाईँसँगै हुँदाखेरि
छैन मसँग त, यही मात्र हो अहिले बसेको त, अर्को छोरी त उतै बाहिर बाहिरै हो।
उसो मामा लामा बस्थ्यो, मामा लामा मेरो माइतीमा बस्थ्यो भाइहरूसँग, अनि त्यहीँबाट भएको छोरीको चाहिँ।
तपाईँसँग बिरामी छोरा थिए, त्यो सँगसँगै एक छोरी माइतमा बसेर चलाउने हेलो ए
ऊ त फेरि फिल्म लगाइदिनु भयो।
अनि एक छोरी चाहिँ तपाईँको माइतीमा थिइन्। यो मान्छेले लगेर पाल्छ, दुःख दिँदैन भन्ने विश्वास त्यतिखेर कसरी जाग्यो र तपाईँ सुरुक्क आइदिनु भयो त?
हजुर, मलाई चाहिँ अब उहाँले पनि अब मेरो दुःख पनि सबै देख्नुभएको थियो होइन। अनि मैले पनि भनेँ उहाँलाई मेरो दुःख यस्तो यस्तो छ होइन, म भनेको धेरै पीडित भएको मान्छे हो, हजुर के गर्नुहुन्छ भनेर सोधेँ। अनि उहाँले भन्नुभयो म त्यस्तो केही भन्दिनँ होइन, म पनि तिम्रो माया छोरोको तिम्रो माया पनि मलाई धेरै लाग्छ, अनि तिमीलाई म जिन्दगीभरि नै साथ दिन्छु भनेर भन्नुभयो।
त्यस्तै भन्नुभएको थियो?
हो,
छोरोको माया लाग्छ कि श्रीमतीको माया लाग्छ अहिले चाहिँ?
दुवैको लाग्छ नि अब, लाग्नु त होइन,
गेम खेल्नु भएको हो?
त्यसो नगर,
गेम खेल्नु भएको हो?
फिल्म भनेपछि हुरुक्कै जान्छ, अनि अब फिल्म लाउनु भने आँखा खराबी होला भनेर खासै हजुर फिल्ममा चाहिँ यस्तो चासो लाग्दैन क्या।
ए,
गीत सुन्न बाबु भन्यो भने फिल्म चाहिँ लगाइदिनुहुन्छ, गीत चाहिँ सुन्दैन।
उसलाई भिडियो नै हेर्नुपर्ने।
हजुर, अनि भिडियो हेराउनु पनि होइन, अब यस्तो बाबु छ फेरि आँखा कमजोरी होला, अरू भिडियो दिनु पनि भन्ने लाग्छ कि, अनि त्यसमा कुनै बानी चाहिँ पारेको छैन भिडियो हेर्नुमा चाहिँ।
अनि अर्को कुरा रमेशजी, तपाईँलाई त्यो पनि थाहा थियो जुन अब उहाँले परिवार नियोजन गर्नुभएको छ, उहाँबाट बच्चा हुँदैन भन्ने कुरो?
थाहा थियो सबै, थाहा भइवरी नै उ गरे हो।
अब तपाईँहरूले विवाह गरिसकेपछि थप सन्तानको रहर इच्छा त्यस्तो कुनै अवस्था?
रहर इच्छा त के यही छ, यसैलाई राम्रो गरिदियो भने भइगयो नि, अब राम्रो भयो भने अब पछि भने के होला के होला होइन। अहिलेसम्म चाहिँ अब यसैलाई राम्रो बनाउने कोसिस गर्दैछु होइन, राम्रो त बनाउने कोसिस गरे तर पैसाले पुगेको छैन होइन। पैसा भएपछि यसलाई राम्रो बनाउने, अब त्यही त हो नि।
कति वर्ष हुनुभयो हजुर?
अहिले कति 26 होला, 26-27 भयो होला,
कति फरक छ तपाईँहरूको?
हाम्रो लगभग 4-5 वर्ष होला, मैले 32 भएँ, उहाँले 27 भनौँ न, 49 सालको हुनुहुन्छ उहाँ।
4-5 वर्ष
अब म चाहिँ
भनेको श्रीमानभन्दा तपाईँ 4-5 वर्ष जेठी हुनुहुन्छ।
जेठो।
हजुर जेठी हुन्छु।
यो मभन्दा जेठी छ भन्ने पनि थाहा थियो?
थाहा थियो, सबै थाहा थियो
सोधेको मात्रै।
हजुर, हामीले अब भविष्यको बारे पछिसम्म पनि कुरै गरेँ क्या होइन, अब भविष्यमा धोका नहोस् होइन, उहाँ र मैले मजाले बसेरै कुरा गऱ्यौँ होइन।
होइन।
मेरो पनि बाबु यस्तो अवस्था छ, म एकदम दुःखीमा छु, पल पल मरेर बाँचेको छु होइन, अब यस्तो मान्छेलाई बचाएर भोलि फेरि नमार्नुहोस् भन्ने कुरा पनि भयो क्या है। मैले यस्तै पनि भनेँ। अनि मलाई म एकदम पीडितमा छु, म एकदम मरेको मान्छे हो, अब हजुरले बचाउने भन्नुहुन्छ होइन, बचाएपछि चाहिँ पछि चाहिँ अब नमार्नुहोस् है भनेर भनेँ मैले। अनि उहाँले पनि हुन्छ भनेर भन्नुभयो। अनि राम्रै कुराकानी भयो होइन। अनि बाबुको पनि अनि धेरै माया गर्नुहुन्थ्यो क्या पहिलेदेखि पनि, सबै कुरो ल्याएर दिने होइन। अनि मलाई पनि त्यस्तै देखेर पनि मलाई पनि धेरै गर्नुहुन्छ जस्तो लाग्यो क्या, विश्वास पनि लाग्यो है। अनि अहिले त हामी बाबुले त हामीलाई धेरै नै पिर चिन्ता छ बाबुबाट, तर हामी परिवारमा चाहिँ श्रीमान श्रीमतीमा चाहिँ अति माया छ क्या। अब हाम्रो माया चाहिँ अब सायद कसैको छैन होला जस्तो लाग्छ होइन। अब हुनु त जसको पनि भइहाल्छ होइन, हाम्रो सम्बन्धमा चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, एउटा उदाहरणीय पात्रको रूपमा हुनुहुन्छ तपाईँहरू, अझ विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भन्नु दर्शकहरूलाई, के भन्नु,
बाबुको उपचार गर्नु छ, आर्थिक अवस्था कमजोर छ,
त्यस्तै हो। सहयोग अब सके सहयोग गरिदिनु, नसके सेयर गरिदिनु होइन।
सहयोग गरिदिनु होइन, कमेन्ट
बच्चा यस्तो छ, राम्रो होस् यसको पनि।
दुवा गरिदिनुहोस्, त्यस्तै त हो नि होइन। हजुरहरूले उहाँहरूले बुझ्नु भइहाल्नुहुन्छ होइन। सके अब गर्नुहोस्, नभए कमेन्ट सेयर होइन। अब उहाँले धनले गर्नु नसके पनि मनले गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु दर्शकहरूलाई होइन।
राख राखतिर
अरू त के भन्नु हो र होइन।
तपाईँ मजदुरीको काम गर्नुहुन्छ, कति हुन्छ महिनाको आम्दानी?
महिना हुन्छ त्यस्तै 20-25 हजार 30 हजार त्यस्तै हो।
त्यो खान पर्यो, लाउन पर्यो होइन,
सबै कोठाबारमा बसेको छ होइन, त्यस्तै हुन्छ 25-30 हजार हुन्छ। यता गर्दा खाँदा उ गर्दा यताउति गर्दा त्यस्तै हो, बराबरी हुन्छ सब नाफा।
औषधि पनि चलिरहेछ,
चलिरहेको छ औषधि पनि।
4-5 हजार लगभग त औषधि लाग्छ, अनि कोठा भाडा गरी 9-10 हजार गइहाल्यो। अनि खानुमा त काम भनेको पनि अब
फेरि एक त ऊ खाना पनि खाँदैन, उसलाई जे माग्यो उसको आँखामा आँसु देख्नै मन लाग्दैन क्या। उसले मागेको अब भित्रै इसाराले गर्छ होइन, इसारा गरेपछि मैले अनि बुझेर ल्याइदिनु पर्छ क्या यसको भाषा।
एकचोटि
हामीसँग बस्ने मान्छेले मात्रै यसको भाषा बुझे हुन्छ, यसलाई फाल्टु अरू कसैलाई पनि थाहा छैन क्या। यसले के माग्यो, के गर्दैछ, कसो गर्दैछ सबै थाहा हुन्छ क्या हामीलाई चाहिँ, अरूलाई चाहिँ थाहा हुँदैन के गर्छ कसो
तपाईँ बुझ्नुहुन्छ?
अलि कस्तो भने अँध्यारो अनुहार लाउनु भयो भने कि अनि मलाई गाली गर्नुहुन्छ कि त बाबुले के खोजेको दे भनेर भन्नुहुन्छ कि।
गर्छ।
अनि उसको चाहिँ उहाँ चाहिँ अरू अलिकता पनि अँध्यारो अनुहार भयो कि उहाँलाई चाहिँ चिन्ता लागिहाल्ने कि, उहाँले भनिहाल्नु पर्ने त बाबुले के खोज्दैछ ल्याएर देऊ भन्नुहुन्छ। अनि प्रायः त उहीँ जानुहुन्छ ल्याउनुहुन्छ होइन, अनि उहाँले नै ल्याएर दिनुहुन्छ प्रायः जस्तो त।
बोल्न सक्ने भएको भए त माग्थ्यो होला होइन?
माग्थ्यो बोल्न सक्ने भए माग्दैन, हातको इसाराले यसो ऊ त्यो त्यो भन्छ यसो।
अनि उहाँले ल्याएको पैसाहरू चाहिँ अनि उहाँले मलाई दिनुहुन्छ के, अनि दिनुहुन्छ। अनि बिहान अनि नास्ता खाने पैसा देऊ है भन्नुहुन्छ। अनि मैले ए 100-150 दिन्छु के कहिले, अब कहिले त 100 हुन्छ। अनि उहाँले चाहिँ कसो गर्नुहुन्छ भने जानुहुन्छ अनि त्यहाँबाट नास्ता कति खानुहुन्छ है, उब्रेर ल्याएको पैसा अनि सटक्क गएर अनि यसले के खानु मन गरेछ अनि त्यो ल्याएर दिनुहुन्छ कि। अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ है भित्रैबाट। अहिले उहाँले त सम्झिनु भएको छैन होला है, तर म चाहिँ सोध्छु क्या, मैले अब मेरो बाबु यस्तो भए तापनि होइन अहिले मैले भगवान् जस्तो श्रीमान पाएको छु भन्ने मेरो मनमा लाग्छ होइन, खुसी लाग्छ कि त्यो कुराहरूमा चाहिँ मलाई।
तपाईँलाई चाहिँ देवी जस्तो श्रीमती पाएको छु जस्तो लाग्छ कि लाग्दैन? लाग्छ?
लाग्छ राम्रै छ। हामी अब सल्लाहले सबै निर्णय गरिवरी बिहे गरेर ल्यायो होइन, सबै यस्तै देख्दा देख्दै अब गाउँ समाजले त अलिकति नराम्रो त भनिहाल्छन् होइन, तर उनीहरूले नराम्रो सोचे नि मेरो लागि चाहिँ राम्रो छ क्या, आफ्नो लागि चाहिँ राम्रो छ, म गर्छु होइन। जति कुरा काट्नेले काटिरहन्, तर पछि गर्दै जाने हो यही बच्चाको लागि होइन।
हो नि,
त्यही हो, अब के गर्नु, गरिहाल्यो। अब यस्तो बच्चा देख्दै बिचमा छोडिदिनु पनि भएन होइन, पाल्नै पऱ्यो। ल्याइसकेपछि गाउँ समाजमा नराम्रो हुन्छ होइन, राम्रो गरेर राख्ने भनेर ल्याएको बिचमा त्यस्तो छोड्न मिलेन,
भन्न त भन्नुभयो, छोड्नुहुन्न नि कहिले है?
छोडिँदैन। सँगै बस्ने, सँगै जिउने, सँगै मर्ने भनेर ल्याएको। अब जति बिहे गरे पनि उही त हो नि होइन। अब यहीसँग जिन्दगी बित्छ।
उसैलाई उपचार गर्ने, उसैलाई निको बनाउने। अनि अर्को कुरा चाहिँ अहिले त तपाईँहरूसँगै खेलिराखेको छ, दिउँसो हामी आउँदाखेरि खुट्टामा बाँधेर राखेको अवस्था थियो, तपाईँले त त्यति देख्नुहुन्न होला बाँधेर राखेको।
देखिन्छ, आफै बान्ने हो, देख्नु त देखिहालिन्छ नि होइन। चकचक गर्छ यसो काममा जानु परेको बेला कोही नहुँदा, नत्र मान्छे भित्र हुँदा त यो एकजना बसेको छ भने छोडेर हिँड्दा खेलिबस्छ मान्छे हुँदा, मान्छे भएन भने चाहिँ चकचक गर्छ क्या बढी, एकदम भद्रगोल पारिदिन्छ सबै सामानहरू नै।
काठमाडौँ जस्तो ठाउँ एकजना बालकलाई पशु जसरी बाँधेर राख्दाखेरि बाहिर हेर्दाखेरि चाहिँ अलि कस्तो नसुहाउने के?
हो, म त्यही त यसलाई पनि भन्छु, बाहिर बाँधेर राखेर दुनियाँलाई देखाएर के गर्नु, प्रायः भित्रै बाँध्नु भन्छ होइन। ऊ घाम ताप्न खोज्छ जाडो मौसममा होइन, यताउति त्यो निकाल्नु, उसलाई पनि घुम्न रहर हुन्छ यसो कहिलेकाहीँ अब ढोका खोल्ने बित्तिकै बाहिर कुदिहाल्छ क्या।
तपाईँ कहिलेकाहीँ यसो लिएर जानुहुन्न चोकतिर?
जान्छु अस्ति अहिले भ्याएको बेला कहिलेकाहीँ यताउति घुमाइरहन्छु।
गाडी चढ्न चाहिँ धेरै रहर गर्छ होइन, गाडी आफै रोक्छ आफै चढ्छ, जहाँ गयो नि एकदम गाडीमा चाहिँ रमाएर बसिरहन्छ, जति पनि गाडीमा चढ्न चाहिँ मन गर्छ।
तर अरूको के गर्नु, सबै गएपछि कसैको पस्तान दिने, कसैको त्यो उहरू गोजीमा हात लगाइदिने गर्छ कि, अनि एकदम नमिठो लाग्छ।
ए
अब अरूले कसैले चाहिँ चोर जस्तो सम्झिन्छ होइन।
हो नि, कसैले प्याक्क हात लगाइदियो भने फेरि
अनि ऊ बच्चाहरूले के खान्छ, ऊ त्यो टिपिदिने, त्यस्तो त्यस्तो गरिरहन्छ, अनि चिन्ता लाग्छ। त्यही भएर प्रायः चाहिँ म हिँड्दिनँ।
सबैले कुरा पनि बुझ्दैनन् फेरि।
हजुर हो नि त।
पहिला त बोल्थे नि होइन 3 वर्षसम्म,
हजुर 2.5 वर्ष 3 वर्ष भनौँ न, त्यो भन्नु त अरू बच्चाहरू जस्तै राम्रो बोल्थ्यो।
के के भन्थे याद आउँछ अहिले?
हजुर आउँछ नि, कति याद आउँछ। त्यही यादहरूले चाहिँ एकदम पिरालिरहन्छ क्या, रुनु मन लाग्छ होइन। अब भन्छ सबैलाई टाटा बाई बाई गर्ने, अनि कोही मान्छेहरू आएको छ भने पनि आउँदै गर्नु है आन्टी अङ्कल भन्ने। अब यस्तो हुनुलाई होला, त्यस्तो बोली चाहिँ कसरी आइदियो भन्छु कि, त्यति दिमाग चाहिँ त्यो बाबुको कसरी थियो होला भन्छु क्या म। अनि अब दिदीलाई म, दिदी र म धेरै पढ्ने, दिदी कार्टुन हेर्नु हुँदैन होइन, हामी चाहिँ धेरै पढ्नुपर्छ, लु बस्नु भन्ने। यसरी वरपर बसेर चाहिँ ऊ एउटा 1 एउटा 2 भन्दै लाने क्या। अब यो त सानै 2.5 वर्षको भनौँ न, त्यति बेला 50-60सम्म चाहिँ उनीहरूको इङ्ग्लिसबाट भन्ने होइन, त्यस्तो चाहिँ राम्रो थियो। अनि दिदीलाई म डक्टर बनाउँछु, अनि बाबा र मम्मी बिमारी हुँदा सुई लगाइदिने भन्ने कुरा गर्थ्यो। अनि म चाहिँ ड्राइभर बन्ने भन्थ्यो, म चाहिँ ड्राइभर बन्छु,
त्यही भएर अहिले गाडीमा धेरै चढ्न खोज्ने होला।
म त अङ्कल जस्तै ड्राइभर बन्छु भन्ने क्या, जहिले पनि अङ्कल जस्तै ड्राइभर बन्छु भन्ने। अनि त्यसो भन्ने। अनि त्यो गाडीहरूमा हिँड्ने मान्छेहरूलाई बाटोमा चाहिँ खालि टाटा बाई बाई चाहिँ भनिहाल्ने क्या, उसले मान सम्मान चाहिँ गरिहाल्ने। अनि अचानक त्यस्तो भयो, अब त सपना जस्तो लाग्छ, के गर्नु, अचानक त्यस्तो भइदियो। फेरि त अब म नि बाबु त्यस्तो भइदिएन, एकदम एकोहोरो दिमागहरू हुने होइन, पागल पागल टाइपको पनि भएँ क्या म। अनि सबैले सम्झायो, अब त्यसरी हुँदैन, धेरैको यस्तै हुन्छ भनेर सम्झाउने मान्छेहरू पनि धेरै भए। अब त्यस्तो भयो भने पनि झन् सबैले भन्यो, अब तिमी त्यस्तो भयो भने बाबुलाई कसले हेर्छ, यसको कोही पनि छैन होइन, बाबाले पनि अब त्यसरी छाडेर हिँडिहाल्नुभयो भनेर भन्नुभयो क्या। यसको बाबाले हजुर मन सम्हाल्यो।
अनि मन सम्हालियो।
अनि 6 वर्षदेखि चाहिँ धेरै पीडित भयो भनौँ न। अनि 2-3 वर्षैसम्म भनौँ न। अब अनि उहाँसँग बिहा गरिकन चाहिँ होइन, अब मन भुल्याउने काम भयो, अलिक खुसी लाग्यो, उहाँहरूले पनि साथ दिनुभयो होइन। अब त्यसमा चाहिँ अब त्यस्तैमा चाहिँ खुसी नै छु होइन। एउटाबाट पीडा भए पनि एकपट्टि माया पाएको छु, अनि त्यस्तै खुसी छु।
तपाईँको चाहिँ पहिलो विवाह,
हो पहिलो
यो विवाह गर्नुभन्दा अगाडि घरमा सल्लाह त्यस्तो केही गर्नुभयो?
केही पनि थिएन, त्यस्तो केही भएको होइन, आफै काठमाडौँ आइयो होइन, काठमाडौँ आउँदा आउँदै सँगै बस्यो, सँगै बस्दा बस्दै बिहे भएको,
मारिहाल्नुहुन्छ
ए
त्यस्तो कसैको पनि सल्लाह छैन।
मारिहाल्नु।
पछि चाहिँ घर लिएर जानुभयो उहाँलाई, बाबुलाई?
पछि 3 वर्ष पछाडि है
अस्ति भर्खरै घर आएको, 3 वर्ष पनि भनौँ न।
ए
अब 3 वर्ष चाहिँ पुरा हुनु लाग्यो भनौँ, यो वैशाख जेठदेखि चाहिँ 4 वर्ष लाग्छ, 3 वर्ष चाहिँ पुरा भयो। लानु भएको थियो उहाँ घरबाट पनि केही भन्नु भएन, राम्रै गर्नुभयो होइन। उहाँ जेठा छोरा हुनुहुन्छ होइन, अलिक कुरा पनि सुन्नुहुन्छ क्या, उहाँलाई धेरै माया पनि गर्नुहुन्छ। तर त मन त अब दुखिहाल्छ नि होइन। अब फेरि इन्टरकास्ट हामीहरू, म तामाङ भयो, उहाँहरू अलि ठुलै जात हुनुभयो, छेत्री बाहुन भनेको होइन। अब पहिले त अब त त्यति भेदभाव छैन होइन, उहाँहरूलाई त अब धेरै नै लाग्यो नि।
त्यही पनि समाजमा कुरा काट्नेलाई त
अब कति भयो भयो नि होइन, समाजमा त अब कुरा काटिहाल्छ नि, फलानाले यस्तो अब यस्तो बच्चा भएको आमा बिहा गर्यो भन्ने त अब त जसलाई पनि हुन्छ। अब त्यो ठाउँमा हामी भइदिएको भए नि हामीलाई पनि हुन्छ होइन। अब जस्तै मेरो छोराले पनि त्यस्तो ल्यायो भने मलाई पनि त चित्त दुख्छ नि होइन। त्यो त अब हामीले नै बुझ्ने कुरा हो होइन। हामीले अब उहाँहरूलाई यस्तो भन्नु हुँदैन भनेर त अब भन्न सक्दैनौँ होइन। उहाँहरूलाई पनि अब पिर त लागिहाल्छ नि होइन, यस्तो हामीले गऱ्यो पछि। तर हामीले गर्नु त नहुने थियो होइन। अब गर्दै भन्दै लाँदा अब भगवान्ले होइन यस्तै साथहरू दियो, अब के गर्ने होला।
ठिक छ, लेखेको हुन्छ देखेको हुँदैन भनेको यही त होला नि।
तर हजुर मलाई एउटाबाट पीडा दिए पनि एउटामा खुसी दिए होला सायद
भगवान्ले जुराएकै होइन, किस्मतमा लेखेकै त्यस्तो छ,
होला।
होइन भगवान्ले जस्तो लाग्छ कि। अब एकपट्टि धेरै पीडा, अब यता पनि पीडा, अरू मलाई श्रीमानले पनि पीडा गर्नुभएको भए त सायद म बाँच्थिनँ पनि होला होइन। मलाई पीडामाथि पीडै हुन्थ्यो, मलाई गाह्रै हुन्थ्यो। अब यताबाट दुःख भए पनि यताबाट माया छ होइन, त्यसैमा एकदम खुसी छु म।
तर्सिहाल्छ हो भने यत्तिकै।
कहिलेकाहीँ उहाँ सम्हालिन सक्नुहुन्न होला, बाबुको यस्तो अवस्था छ, तपाईँ सम्झाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
सम्झाउनु त गर्नु परिगयो नि, यताउति यस्तो भइहाल्छ नि, सँगै बस्यो होइन, सम्झाउने ओर्ने बुझाउने गर्नु पऱ्यो नि।
यसलाई हेला गर्ने, दुवैजनालाई हेला गर्ने हो भने त यतिखेर के हुन्थ्यो र दुवैजना होइन। म त्यस्तो हेला नगर्ने तालले माया गर्छु, यसलाई हुर्काउँछु भनेर हाम्रो दुईजनाको माया भएरै हिँडेको हो क्या।
ठिक छ, तपाईँहरूको माया थप झाँगिँदै जाओस्, बाबुको सफल उपचार होस्। सहयोगी मनहरूले यो भिडियो हेरिसकेपछि मन खोलेर सहयोग गर्नुहोस्, हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ। विशेष गरी अघि पनि मैले भने, दुःखका साथ भन्नुपर्ने हुन्छ दर्शकवृन्द, कुनै बाबुले जन्म दिएर यो अवस्थामा छोडेर हिँड्छन् भने कुनै त्यस्ता पनि बाबु भएर निस्किन्छन् जसले यो अवस्थालाई स्वीकारेर अहिले भविष्य उज्जवल बनाउनतर्फ कम्मर कसेर लागेका छन्। त्यस्ता व्यक्तिहरूलाई फेरि एकचोटि सलाम गरौँ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोग मन खोलेर गर्नुहोस्। तपाईँहरूले गरेको सहयोगले उहाँहरूको परिवारमा खुसी छाउँछ, विशालको उपचार हुन्छ, विशाल उपचार भइसकेपछि निको हुन्छ। उसको यो अवस्था नभएर रोग हो। डाक्टरका अनुसार उपचार गरिसकेपछि निको हुने रोग भएको हुनाले उपचारको लागि आर्थिक अभाव छ। आर्थिक अभाव परिपूर्ति भएको खण्डमा विशाल पहिला जस्तै बोल्ने, खेल्ने, हाँस्ने अवस्थामा पुग्छन् भन्ने विश्वास छ। त्यसैले सहयोग गर्नुहुन आह्वान गर्छौँ फेरि एकपटक हामीले। र अरू केही सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।